भारतीय जनता पार्टीको सरकार आएको खण्डमा पश्चिम बङ्गालमा एनआरसी लागू गरिनेछ भनी बीजेपी राष्ट्रिय अध्यक्ष अमित शाहले गत 29 मार्चका दिन अलिपुरद्वारमा बीजेपी प्रार्थी जोन बार्लाको चुनाव प्रचारको अवधि वक्तव्य दिएपछि पहाडमा अहिले शाहको उक्त वक्तव्य वितर्कको विषय बनेर गएको छ। शाहको वक्तव्य जारी भएको भोलिपल्टै यता पहाडको प्रमुख राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले शाहको वक्तव्यको भर्सना जनाएका छन्। तामाङको भनाइमा पूर्वोत्तरमा विरोध भइरहेको एनआरसीलाई बङ्गालमा लागू गरिनु भर्सनीय छ। अर्कोतिर विनय तामाङको वक्तव्य सार्वजनिक भएपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रवक्ता निरज जिम्बाले आइतबार दार्जिलिङ प्रेस गिल्डमा पत्रकार सम्मेलन डाकेर विनय तामाङको बयानलाई खण्डन गरेका छन्। जिम्बाको भनाइमा बङ्गालमा होस् वा भारतमा यदि एनआरसी लागू गरिए गोर्खाहरू डराउनु पर्ने कुनै आवश्यकता छैन। लोकसभा चुनावको मुखमा यसरी अचानक एनआरसीको मुद्दा अघि आएपछि आम जनता भने असमञ्जसमा परेका देखिन्छन्। यस विषयलाई अमित शाहदेखि लिएर विनय तामाङ अनि निरज जिम्बासम्म आइपुग्दा जनताले सम्भवतः केही कुरा बुझ्न नसकिरहेको अवस्था देखिएको छ। त्यसकारण आज गोर्खा च्यानल यो एनआरसीको बारेमा उपरोक्त नेताहरूले अहिलेसम्म के के भनेका छन् ती वक्तव्यहरूलाई पहिला एकपल्ट सरसर्ती सुनाउन गइरहेका छौँ।
मित्रों, ममता दीदी को लगता है कि उनकी नैया घुसपैठिए पार करे, घुसपैठिए पार करे। अरे ममता जी, ईद आ रही है, बकरे की मां कितने दिन खैर मनाएगी? बकरे की मां खैर मना सकती है क्या? मना सकती है? नरेंद्र मोदी की सरकार फिर से आने वाली है। बंगाल के अंदर हम एनआरसी लेकर आएंगे और एक एक घुसपैठियों को चुन चुन कर निकालने का काम ये भारतीय जनता पार्टी की सरकार करने वाली। और शरणार्थियों को डरा रही, शरणार्थियों को कहते हैं कि एनआरसी आएगा तो आपको जाना पड़ेगा। मैं सारे शरणार्थियों को आश्वस्त करने आया हूं, सिटीजनशिप अमेंडमेंट बिल हमारा कमिटमेंट है। सिख, बौद्ध और हिंदू शरणार्थियों को देश छोड़ने की कोई जरूरत नहीं है, उनको सम्मान के साथ यहां रहने का अधिकार हम देने वाले हैं, सम्मान के साथ। और ममता दीदी, आप में जितनी ताकत है इतनी लगा दीजिए, शरणार्थियों को हिंदुस्तान से निकालने की किसी को हिम्मत नहीं है, वो भारत का अभिन्न अंग है।
हिजो भारतीय जनता पार्टीको उत्तर बङ्गालको अलिपुरद्वारमा एउटा जनसभा राखिएको थियो, जसमा भारतीय जनता पार्टीको केन्द्रीय अध्यक्ष एवं यसपल्टको 2019 को संसदीय उम्मेदवार श्री अमित शाहले स्पष्ट रूपमा यदि भारत सरकारमा भारतीय जनता पार्टी 2019 आएको खण्डमा उनीहरूले बङ्गालमा एनआरसी लागू गर्ने घोषणा गरेको छ। अनि यो तपाईहरूलाई स्मरण गर्न चाहन्छु म कि आजभन्दा 2 महिना अगाडि यो एनआरसी उत्तर पूर्वी राज्यहरू आसाम, मेघालय आदि जग्गामा लाउने घोषणा गर्ने बित्तिकै आसाममा, मेघालयमा अनि उत्तर पूर्वी राज्यहरूमा यसको विरोध प्रदर्शन भएको थियो। आसाममा 25 लाख गोर्खाहरू बस्ने बसोबासो गर्छन्, त्यसमध्येमा भूमिहीन 2 लाखको भोटर लिस्टबाट नाम काटिने अनि त्यहाँबाट खेदुवा गर्ने कुरो आएको थियो। अनि अरुणाचलमा त यहाँसम्म पनि भयो कि एकजना बीजेपी एमएलएको घर तोडफोड पनि गरियो। र त्यस पश्चात यो एनआरसी यस्तो किसिमको हो कि म एउटा उदाहरण दिन चाहन्छु। हुन त यो अर्को देशको कुरा म ल्याउँदैछु कि भुटानमा यस्तै एनआरसी जस्तो कानुन बनिँदाखेरि भुटानमा बस्ने नेपालीहरूलाई त्यहाँबाट खेदो गरेर रातारात नेपालको मेचीमा पुर्याएको थियो। आज यो एनआरसी यदि बङ्गालमा लागू भयो भने अन्य भूमिहीन सँगसँगै गोर्खा आदिवासीहरूलाई पनि यसको पूर्ण असर पर्छ, जबकि हाम्रो गोर्खा आदिवासीहरू ज्यादातर चिया बगानमा बसोबास गर्ने गर्छन्, जसको जमिनी मालिकाना हक छैन। सिङ्कोना बगानमा बसोबास गर्छन्, जसको जमिनको मालिकाना हक छैन। अनि DI fund development area, म्युनिसिपालिटीको lease land अनि फरेस्ट भिलेजेसहरूलाई असर पर्छ। र यो हिजोको अमित शाहको बयानलाई म गोर्खा आदिवासी अनि भूमिहीन जनताको तर्फबाट घोर विरोध अनि भर्त्सना गर्छु। अनि यो विषयलाई लिएर हामी पश्चिम बङ्गाल सरकारसँग पनि कुरा गर्नेछौँ। यो अगावै सुश्री ममता ब्यानर्जीले जब आसाममा लागू हुँदा नै उहाँले स्पष्ट रूपमा क्याटेगोरिकली उहाँले भन्नुभएको थियो कि एनआरसी म कुनै हालतमा पनि बङ्गालमा लागू हुनु दिँदिनँ भनेर। र हामी सुश्री ममता ब्यानर्जीलाई हामी अझै बल, थप बल हामी दिन चाहन्छौँ। साथै तपाईँहरूलाई यो भन्न चाहन्छौँ कि यदि यो एनआरसी बेङ्गलमा लागू भयो भने हामी पहाडमा 80% जनताको हातमा जमिनको मालिकाना हक छैन। जस्तो टी गार्डनमा भयो, सिङ्कोना बगानमा भयो, फरेस्ट भिलेजमा भयो, डिआई फन्ड डेभलपमेन्ट एरियामा भयो र म्युनिसिपालिटीको लिज ल्यान्डमा भयो। र आज यदि एनआरसी लागू गरेको खण्डमा हामीलाई पनि मेची पारी पुऱ्याउँछ यसले, र यसको निम्ति हामी घोर विरोध गर्छौँ। हुन त यो पार्लियामेन्टमा बिल पास गरेर एक्ट बनिनुपर्छ। यदि बीजेपी सरकार आएको खण्डमा उनीहरूको एमपी ज्यादा भएको खण्डमा पार्लियामेन्टमा यो पास गरिन्छ अनि त्यो लागू हुन्छ। र यसैको निम्ति आज हामीले बीजेपी पार्टी विरोधी अन्य दलहरू चाहिँ ले एकत्रित भएर तेस्रो मोर्चाले गठन गर्नुपर्छ सरकार, तब मात्रै यो एनआरसी लागू हुँदैन भन्ने हाम्रो विचार छ अनि उद्देश्य छ। र यदि तेस्रो मोर्चा आएको खण्डमा हामी सेफ छौँ। र आज हामीले यहाँ अमरसिंह राईज्यूलाई हामीले हालेर भोट हालेर जिताएर पठाएपछि उहाँ पनि बेङ्गलको अन्य एमपीहरूसँग बसेको हुन्छ र बेङ्गलको एमपीहरूले 42जनामा 42जना एमपीले बङ्गालमा यो एनआरसी लागू हुँदैन भनेर पार्लियामेन्टमा आवाज उठाइदिएको खण्डमा हामी सेफ हुन्छौँ, हामी सुरक्षित हुन्छौँ। र यसोसले गर्दाखेरि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो एनआरसीको विरोधमा जानुपर्छ। तर आज म जसले के भयो भने यो पार्टीलाई, भारतीय जनता पार्टीको उम्मेदवारलाई या भारतीय जनता पार्टीलाई सपोर्ट गरे जीएनएलएफ पार्टी अनि विमल गुरुङ पन्थी गोर्खा जनमुक्ति मोर्चा यदि भोलि एनआरसी यहाँ लागू भएर भूमिहीन जनतालाई यहाँबाट खेदो गरेर बाहिर लान्छ र भुटानको जस्तो अवस्था हाम्रोमा बनाउँछ भने यसको पूर्ण जिम्मेवार आज भारतीय जनता पार्टीलाई सपोर्ट गरेर क्यान्डिडेट ल्याउने विमल गुरुङ, रोशन गिरी र उसको सहयोगी नेताहरू अनि जीएनएलएफ पार्टी हुनुपर्छ। साथै तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु कि उनीहरूले आजसम्म, हिजो बोलेकोदेखि आजसम्म पनि न बीजेपीको क्यान्डिडेट बोलिरहेको छ, न दुईटै दलको नेतृत्वहरूले बोलिरहेको छ। कारण उनीहरूलाई थाहा छ यो एनआरसी भयो भने हामी पनि खेदुवा हुन्छौँ भन्ने, र उहाँहरूकोबाट हामी बयान सुन्न चाहन्छौँ। यो एनआरसी बारेमा स्पष्टीकरण आज निरज जिम्बा भाइले, मन घिसिङ भाइले, अजय एडवर्ड भाइले, रोशन गिरीज्यूले, विमल गुरुङज्यूले, कर्नल रमेश आलेज्यूले, हाम्रो शुभ प्रधानज्यूले आदि जसले पनि ल्याए, साथसाथै यहाँको अहिलेको बीजेपी उम्मेदवार राजु विष्टज्यूले चाहिँ स्पष्टीकरण 42 घन्टा 48 घन्टाभित्रसम्ममा दिइसकेको हुनुपर्छ। अन्यथा हामी सम्पूर्ण पहाड, तराई र डुवर्सका भूमिहीन जनता सडकमा ओर्लेका हुन्छौँ।
सबैलाई आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा स्टेरिङ कमिटीको पक्षबाट हामी यस एक जरुरी प्रेस भेलाको लागि उपस्थित भएका छौँ। र विशेष गरी अस्ति अलिपुरद्वारको बीजेपीको एउटा सभामा बीजेपी नेसनल प्रेसिडेन्ट अमित शाहज्यूले जुन एउटा स्टेटमेन्ट दिनुभयो कि दार्जिलिङ पहाड बङ्गालमा नै उनीहरूको सत्ता आएको खण्डमा अब NRC, National Register of Citizenship भन्ने जुन एक्ट छ, along read with the Citizenship Amendment Act, यो लागू गर्छु भन्नेमा एउटा टिका टिप्पणी आएको थियो। र इमिडिएटली चोरको खुट्टा झिक भनेको जस्तो दार्जिलिङ पहाडबाट जिटिए एडमिनिस्ट्रेटर र गोर्खा जनमुक्ति मोर्चा 2 का विनय तामाङज्यूले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो र विज्ञप्तिमा भन्नुभएको रहेछ कि 24 घन्टाभित्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रवक्ता निरज जिम्बाले यस विषयमा बोल्नुपर्छ। खै म त हिजै बेलुका आउँ भनेको थिएँ, तर सिलगढी बस्थेँ, अब त म 8 मिनटभित्रै नै उहाँको जवाब दिन्थेँ। र विशेष गरी regarding NRC and vis-a-vis its effect, implications, हामी डराउनु पर्ने हो कि होइन? गोर्खा, भारतीय मूलको कुनै पनि गोर्खा चाहिँ एनआरसीसँग डराउनु पर्दैन। एनआरसीको जस्तो पनि कानुन बने भारतीय गोर्खालाई त्यो छुन्दैन। किन छुन्दैन भनेपछि यो विषयमा सुप्रिम कोर्टको रुलिङ पनि छ र एनआरसीको आफ्नै क्राइटेरियनहरू पनि छ। एनआरसीको क्राइटेरियनमा बेसिकली एनआरसी जब इस्यु उयो भयो, उसको एउटा गाइडलाइन्स थियो र त्यो गाइडलाइन्समा उनीहरूले पहिला 10वटा डकुमेन्टेसनहरू जारी गरेको थियो र बादमा गएर अहिले सुप्रिम कोर्टमा कतिवटा मुद्दाहरू हुँदा अझै एडिसनल 14वटा उनीहरूले एडिसनल डकुमेन्ट्सहरू हालेर अहिले 14, 15, 16, 17वटा डकुमेन्ट्सहरू प्रोभाइड गर्यो भने त्यो एनआरसीमा उसको नाम आउनु त सकिन्छ। कसैको आसामतिर आयो, तर आसाममा पनि अब त्यो एउटा सुप्रिम कोर्टमा एउटा मुद्दा थियो र त्यसमा अब के कतिवटा डकुमेन्ट्सहरू पहलहरू हुँदा आसाममा पनि 1-1.5 लाख गोर्खालाई छोएको थियो, तर अहिले गोर्खालाई नछुने भयो, गोर्खाहरू त्यहाँको पनि बाँच्यो। र स्पेसली अब दार्जिलिङको गोर्खाहरूको कुरा गरौँ, जहाँ चाहिँ अब विनय तामाङजी पनि हुनुहुन्छ, हामी पनि छौँ, अरू सम्पूर्ण गोर्खाहरू पनि छ। अब भूमिपुत्रको माग गर्छ, एनआरसीसँग डराउँछ, मिलेन नि कुरा होइन। अब भूमिपुत्र अरे उनीहरूको, अब भूमिपुत्र एनआरसीसँग किन डराउनु? बङ्गलादेशको तार काटेर आउनेहरू पनि डराउनु पऱ्यो त। हामी त जमिनसँग स्वाट्ट पसेकोहरू हो नि त। इन्डो नेपाल ट्रिटीको कुरा गर्छ फेरि दाजुले, जोजोले भयङ्कर अब एकदमै अथोरिटी जस्तो एउटा हुन्छ त्यो, त्यसको सिस्टम छ। तर भूमिपुत्र भन्नेहरूले चाहिँ एनआरसीसँग डराउनु भएन, या डराउनेहरूले फेरि भूमिपुत्र बन्नु भएन। विरोधाभास भयो नि त्यहाँनिर, कन्ट्राडिक्ट्री भयो नि। भूमिपुत्र जिताउनुपर्छ, अस्तित्वको कुरा गराउनुपर्छ, फेरि एनआरसीसँग छुलछुल। र म भन्छु उहाँलाई कता कता भित्र डर छ, व्यक्तिगत होला, अब डकुमेन्टेसनमा छ होला, के के होला, कहाँ नेपालतिर जन्मिनु सक्छ, अब को कसको के के डुवेल सिटिजनसिप हुनसक्छ, बाहिर काम गर्दा जाँदाखेरि डुवेल सिटिजनसिप बनाएकोहरू हुनसक्छ, अब कसैको हातमा होला। आजकल त इन्टरनेटको जमाना हो, आजकल फास्ट छ, टेक्नोलोजी फास्ट छ, विपक्षीको हातमा धेरै कुरोहरू छ, उनीहरूकोमा को छ भने अर्कोकोमा अर्कै होला, ठुल्ठुलो एजेन्सीहरू होला होइन, आइबी खालि त हुँदैन, र पनि हुन्छ होइन, सिबिसिआइडी पनि हुन्छ, ठुल्ठुलो के के हुन्छ। तर गोर्खाहरूको प्रसङ्गमा बोल्दा, भारतीय गोर्खाहरूको प्रसङ्गमा बोल्दा हामी एनआरसीसँग डराउनु पर्दैन। किनभने चाहिँ यो भारत सरकारको यो राज्यपत्र gazette notification extraordinary publish authority 22 August 23, 1988मा ministry of home अफेयर्सबाट जो यो पब्लिस भयो, यो डकुमेन्टले हामीलाई बचाउँछ क्लियरली। यो सिटिजनसिपको इस्युमाथि गभर्मेन्ट अफ इन्डियाको एउटा नोटिफिकेसन छ र यसले क्लियरली भन्दैछ मिनिस्ट्री अफ होम अफेयर्सले कि यसले चाहिँ जुन एम्बिग्युटी थियो गोर्खाको सिटिजनसिप विषयमा, किनभने यसलाई धारा 7 ले छुको हुन्छ। फेरि यहाँ हेर्नुहोस् है, अहिले उहाँले कुरा गर्दैछ इन्डो नेपाल ट्रिटीको, तर अब कतिवटा धारा छ के छ उहाँलाई थाहा छैन। यसमा 10वटा धाराहरू छ र यो इन्डो नेपाल ट्रिटी खेलाइची ट्रिटी होइन, एउटा दुईटा राष्ट्रहरूको बिच बनिएको ट्रिटी हो। यो ट्रिटीलाई नबुझी खेलाइचीमा कसैको आडमा कसैलाई प्लिज गर्नुको लागि बोल्नु चाहिँ खतरा हो, खतरा देशको लागि हो, राष्ट्रको लागि हो। आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि यत्रो ठुलो एउटा राष्ट्रहितमा बनिएको ट्रिटीमा बोल्नु हुँदैन। गोर्खालाई न्याय भयो न्याय भएन त्यो अर्कै कुरा म बादमा बताउँछु, तर यो इन्डो नेपाल ट्रिटीलाई छुयो भने चाहिँ अप्ठ्यारो पर्छ गोर्खाहरूलाई, अप्ठ्यारो पर्छ हामीलाई, हाम्रो माथि प्रश्न चिन्हहरू आउँछ।
र यसमा आर्टिकल 7 माथि चाहिँ अलिकति चर्चा गरौँ। आर्टिकल 7 ले भन्छ, the government of India and Nepal agree to grant on reciprocal basis to the national of one country in the territories of the other the same privileges in matter of residence, ownership of property, participation in trade and commerce, movement and other privilege of the similar matter भन्दैछ। यसमा अब यो आयो, रेसिप्रोकल स्टेटस ल्यायो, तर इन्टरप्रिटेसन गर्दा अलिकति जान्नुपर्छ दाजुहरूले। अब त्यो यस्तो लाको के लाको घोडा भन्छ नि, त्यसरी खालि अगाडि हेर्नु हुँदैन। राजनीतिमा त पछाडि पनि आँखा हुनुपर्छ, घुँडा पर्छ। यो चाबी हो नि। फेरि दार्जिलिङको सल्युसनको लागि आर्टिकल 7 एउटा चाबी हो। चाबी म के को चाबी हो त्यो अहिले इङ्कित गरेर भन्दिनँ। रेसिप्रोकललाई यो खेलाइची शब्द नसम्झिनु। भारतीय मूलको नेपाली नागरिकले नेपालमा के पाइसक्यो? आज धेरै न्यायहरू पायो। भारतीय मूलको राष्ट्रपति भए, भारतीय मूलको ठुल्ठुलो औदामा पुगे, नेपालको सुप्रिम कोर्टको न्यायाधीशहरू बने, मधेस खण्डमा उनीहरूको आफ्नै प्रान्त बनिँदैछ मधेसीहरू लिएर, मधेसी भाषाहरूले नेपालको संविधानमा मान्यता पाए अन बेसिस अफ रेसिप्रोकेसिटी। आज हामीले नेपाली भाषाको पनि कुरा गर्छौँ, भारतमा मान्यता पायो। हाम्रो हो भाषा समितिको ठुल्ठुलो मान्छेहरूले लडे, उनीहरूलाई हाम्रो नमन छ, हाम्रो उनीहरूलाई हामी उहाँहरूलाई इज्जत गर्छौँ। तर खासमा अब नेपाली भाषाले मान्यता पाउनु यो धारा 7 को पनि एउटा ठुलो योगदान छ। जस्तो नेपाली भाषाले भारतको संविधानमा मान्यता पायो, त्यस्तो हिन्दी भाषाले पनि नेपालतिर मान्यता पाएको यस्तो देखा पर्छ। र भोलिको दिनमा त्यहाँ गएर नेपालमा भारतीय मूलको नेपालीहरूले, त्यहाँको खाँटी सिटिजनहरूले प्रान्त पाएको खण्डमा यो चलायो भने, यो चिजलाई लगेर न्यायालयमा गयो भने, केन्द्र सरकारकोमा गयो भने, शान्तिपूर्वक एउटा डेमोक्रेटिक वेमा कागजको लडाइँमा यो गर्यो भने चाहिँ हाम्रो बाटो छ। तर यसरी मैले आज नबताउनु पर्ने हो, किनभने अब सबै क्लु त दिनु हुँदैन। तर आजै मैले गुदी चाहिँ बताएको छुइनँ, बाहिर बाहिर यिनीहरूले बुझ्दैन, यिनीहरूकोमा त्यो क्षमता छैन। खोडा नाला झोडाहरूले बेच्नेले यस्तो बुझ्दैन। जति नै निकाल्ने भनेको छ नि, बाँदरको हातमा नरिवल होइन, गोर्खाल्यान्ड नफल्ने बनतरुल भनेको त्यसै होइन नि। अब त्यो बाँदरले खन्यो भने त गोर्खाल्यान्ड निक्लिँदैन नि त, सही मान्छेले बेलो पक्रेर खन्यो भने चाहिँ निक्लिन्छ भनेको नि त। र आर्टिकल 8 को सम्बन्धमा के छ भने, आर्टिकल 8 को सम्बन्धमा आर्टिकल 8 ले भन्छ, so far the matter dealt herein are concerned, this treaty cancels all the previous treaties engagements entered on behalf of the British government India, government of Nepal. यो चाहिँ खतरा हो। फेरि आर्टिकल 7 को सल्युसन भयो, आर्टिकल 7 को reciprocal on basis on citizenship खालि भनेकै, on basis of matter of residence र ओनरसिपमा चाहिँ म बोल्दैछु। अरू पनि थुप्रै छ यहाँनिर, गुदी खोज्यो भने त आमा, यसमा त हाम्रो गोर्खाको भाग्य लुकेको छ। जान्यो भने, यसलाई केलाएर लग्यो भने, सही नेतृत्व दियो भने, यसको सही इन्टरप्रिटेसन दियो भने। आज यसलाई जसले खारिज गर भन्दैछ, रिभ्यू गर भन्दैछ, उसलाई थाहा छैन नि, कसैको इसारामा उसले बोल्दैछ। यो खतरा चिज हो, तपाईँ र हाम्रो भाग्य लुकेको छ, जान्नुपर्छ। यो गम्भीर राजनीतिक विषय हो। अब जिम्बा सानो भएर के भएर तपाईँहरूले खेलाइची नलिनुहोस्। यो अरूले पनि सुनिराखेको, अरू ठुल्ठुलो नेताहरू छ पहाडमा जन्मिन्छ, म गएर मभन्दा पनि थिए, मभन्दा पछाडि पनि छ, उनीहरूले पनि यसलाई पक्रिनुपर्छ। भोलिको दिनमा म नआउँला, किन मलाई यस्तै अब थ्रेटहरू छ, मदन तामाङलाई जस्तो गरे जिम्बालाई पनि त्यस्तो हुन्छ भनेर अब यहाँनिर मदन तामाङलाई गर्नेहरूले भन्दैछ। भोलिको दिनमा म नआउँला, तर मैले बताएको चिज यो आप्पाले हामीलाई सिकाइरहेको सञ्जीवनी बुटी चाहिँ आज मैले छोड्नु कर लागेको छ, किन भोलि अनसर्टन छ यो पहाडमा। मदन तामाङ गए जिम्बा पनि जानु सक्छ। र यो चिज चाहिँ मैले तपाईँहरूलाई दिइरहेको, यसमा खेलाइची नगरिदिने आर्टिकल 7 मा तपाईँहरू सोच्ने पत्रकारहरू हो, एनालिटिकल हुनुहुन्छ, तपाईँहरूले समाजलाई तपाईँहरूले दिनुहुन्छ। र यो आर्टिकल 7 को on basis of citizenship NRC चाहिँ यो श्वेतपत्रले, यो हाम्रो जस्ता भारतीय राजपत्रले चाहिँ हामीलाई बचाएको हुन्छ। किन हामीलाई कहिले कहिले पनि भेट्दैन। हामी रोहिङ्ग्या होइनौँ, जमिन उयो गरेर तार फाडेर आएको या जब अनुप्रवेशकारीहरू होइनौँ, हामी माटोसँगै आएको, त्यो कुरा याद राख्नुपर्छ। यसको इतिहास छ, हाम्रोमा दस्तावेज छ। हामी जान्छौँ नि, ठुल्ठुलो जग्गा जान्छौँ, तर बीजेपीको मनसा पनि क्लियर छ।
हामी बीजेपी हेडक्वार्टर्स गएर आएको, बीजेपीसँग गोर्खा जातिको हितैषी पार्टी, गोर्खा जातिको लागि मरिमेट्ने विष पिउने पार्टीले कहिले पनि त्यो पार्टीसँग हात मिलाउँदैन जो पार्टी चाहिँ गोर्खाको हितको खिलाफ हुन्छ। र यसमा हामी चाहन्छौँ, म पनि चाहन्छु, म कुरा पनि गर्छु अध्यक्ष मोहन घिसिङ, हामी मिलेर कुरा पनि गर्छौँ, यता विमल दाजु पनि हुनुहुन्छ, हामी कुरा गर्छौँ। र यसमा चाहिँ एउटा एकदम बीजेपी लिडरसिपले एउटा स्पेसिफिक कुरा जति सक्दो उहाँले एउटा व्हाइट पेपर निकाल्यो भने, एउटा क्ल्यारिफिकेसन रिटर्नमा ब्ल्याक एन्ड व्हाइटमा दियो भने राम्रो कि यसलाई चाहिँ गोर्खाले छुन्दैन भन्ने उहाँकोबाट पनि हामीले पत्रचार गरेको छौँ, गर्नेवाला छौँ। मैले एमपीसँग बात गरेँ, हिजो सेन्ट्रलको लिडरहरू आएको थियो कि हामीलाई छुन्दैन, हामीलाई छुन्दैन। किनभने अमित शाहको त्यही दिनको स्टेटमेन्ट हेर्नुहोस् न, गोर्खाल्यान्डको विषयमा उहाँले बोलेको छ, मेरो दाजुभाइलाई जुन अत्याचार भयो अब म एउटा भीमसेन ढुङ्गा जस्तो खडा भएको हुन्छु गोर्खाको लागि भनेर कमिटमेन्ट गरेको छ। एउटा पोलिटिकल कमिटमेन्ट हो, एउटा बीजेपीको नेसनल प्रेसिडेन्ट र आउँदो होम मिनिस्टरले गरेको कमिटमेन्ट खेलाइ चाहिँ होइन र यसले छुन्दैन। उहाँले मलाई जवाब दिनु भनेको थियो, अब यो भित्र त डरलाग्दो चिज छ, म उसलाई बताउँदिनँ, फेरि मुद्दा हाइज्याक हुन्छ। मुद्दा हाइज्याक, सही मान्छेले मुद्दा हाइज्याक गर्दा केही पनि हुँदैन, तर गलत मान्छेले मुद्दा हाइज्याक गर्दा अप्ठ्यारो पर्छ।
यति भएपछि एनआरसी बङ्गालमा लागू गरिनु उचित हो वा होइन, त्यसबारे नेताहरूमा नै वितर्क रहेको बुझिएको छ। राजनीति आफ्नो आफ्नै ठाउँमा छ, तर एउटै भूगोलभित्र बस्ने नेताहरूले पनि एनआरसीको बारेमा भिन्न मत जाहेर गरेकोबाट जनता सकसमा परेका छन्। विनय तामाङको भनाइमा एनआरसीको कारण दार्जिलिङ पहाडका जनता भुटानका शरणार्थीहरू झैँ मेचीको बगरमा पुग्न पर्ने अवस्था आउनेछ भने निरज जिम्बाको भनाइमा एनआरसीसित भारतका गोर्खाहरू डराउनै पर्दैन भन्ने उनको अडान छ। यी सबका बीच अमित शाह, जो देश मात्र नभएर विश्वको सबैभन्दा ठुलो राजनैतिक पार्टीका अध्यक्ष पनि हुन्, उनीहरूले यसपालिको चुनाव जितेको खण्डमा बङ्गालमा एनआरसी लागू गराउन चाहन्छ। दार्जिलिङ पहाड पनि अहिलेलाई बङ्गालभित्रकै एउटा हिस्सा भएकाले यदि बङ्गालमा एनआरसी लागू भएको खण्डमा गोर्खाहरूको के हुने भन्ने स्वाभाविक प्रश्न उठेको छ। एनआरसीलाई लिएर गोर्खाहरूमा यो वितर्क उठेको अब यहाँबाट हामीले स्पष्ट चाल पायौँ। तर बङ्गाल त दार्जिलिङ पहाड मात्र होइन। विनय तामाङकै भनाइमा राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी यस एनआरसीको घोर विरोधी हुन्। पहाड बङ्गालकै अभिन्न अङ्ग भएकाले पहाडले पनि विरोध गर्नुपर्ने हो कि, विनय तामाङको भनाइबाट यस्तै लाग्दछ। मोर्चा अध्यक्ष विनय तामाङको भनाइमा त्यही अपिल लुकेको छ। फेरि त्यही बङ्गालभित्र बस्ने गोरामुमो प्रवक्ता निरज जिम्बाको भनाइमा एनआरसीलाई विरोध गरिनु भनेको बङ्गलादेशको सिमानामा लागेको काँडे तार नाघेर आउनेहरूलाई समर्थन गर्नु हो। किनभने यो एनआरसी भनेको मूल रूपमा बङ्गलादेशबाट विभिन्न खिप्ती गरेर भारत पसी जीविका चलाउनेहरूको विरुद्धमा चालिएको एक राष्ट्रवादी कदम हो। यी सबका बीच एक्जिट पोलहरूले दिल्लीको शासनमा बसाइरहेको भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष अमित शाह यसपालि बीजेपी सरकार केन्द्रमा फेरि विराजमान भए बङ्गालमा एनआरसी लागू गराएरै छोड्ने बताउँदैछन्। वास्तवमा एनआरसी एउटा राष्ट्रिय हित र स्वार्थको विषय हुन सक्छ। त्यसबारे हामी भारतको मानचित्रमा बङ्गलादेश, नेपाल, भुटान अनि चीनले घेरिएको तथा सिक्किमको मुनतिर झुन्डिएको एउटा सानो बिन्दु जस्तो भूगोलको आकार लिएर बसेका मानिसहरूले यति ठुलो विषयमा तर्कातर्की गर्नु पनि खोलाकै गीत हुन्छ जस्तो लाग्छ। तैपनि खोला बगिरहेछ, हामी गीत गाइरहेछौँ। आशा गरौँ कुनै न कुनै दिन हाम्रो यो गीत पनि अवश्य रेकर्ड हुने नै छ।